संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक सरकार आत्तिएर नल्याएको संचार मन्त्री रेखा शर्माको भनाई। बलात्कार आरोपमा तपस्वी रामबहादुर बमजनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। राजतन्त्रका लागि केही मान्छे खुट्टा उचालिरहेको र अब सम्भव नरहेको माधव नेपालको जिकिर। संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयकमा प्रधानमन्त्रीलाई कति अधिकार दिने भन्नेमा अड्किएको सभापति रवि लामिछानेको भनाई। गठन प्रक्रियामा राष्ट्रिय परीक्षा बोर्डको असन्तुष्टि, राजनीतिकरण हुने आशंका। आफ्नै गुरु वैद्य समूहले गर्यो प्रधानमन्त्री प्रचण्डको पुतला दहन। चक्रवती कलेजका सञ्चालकका छोरा विरुद्ध ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा, के हो विवाद, सोबारे जानकारी। अब आफूहरू सरकारसँग भिख नमाग्ने रेशम चौधरीको भनाई। कोरियाबाट आएको 4000 जना दक्ष कामदारको माग गुम्यो। सरकारले माघ 2 गते 26औं भूकम्प सुरक्षा दिवस मनाउँदै। पोखराको मित्रमिलन सहकारीका लेखा संयोजक पक्राउ। हजारौं हजारको घाँटी काट्दा केही नहुने र आफूले अधिकार माग्दा जन्मकैद किन भन्दै सीके राउतले गरे प्रश्न। कृष्णबहादुर महरा र सन्दीपलाई फरक व्यवहार किन भन्दै ज्ञानेन्द्र शाहीले गरे सरकार समक्ष प्रश्न। तत्कालीन पर्यटन मन्त्रीको स्वार्थका कारण हवाई सेवा सम्बन्धी विधेयक नआएको गणेश प्रसाद तिमिल्सिनाको भनाई। रुसी सेनामा भर्ती भएका प्युठानका एक युवकको मृत्यु। बलात्कार मुद्दाका दोषीप्रति माननीय ज्यूहरूकै सहानुभूति। अभिनेत्री सृष्टि भन्छिन्, ब्रेकडाउन सबैको जीवनमा हुन्छ, आफू भित्रैदेखि बलियो हुनुपर्छ। बच्चाको कानको मुन्द्रा र खुत्रुकेको पैसा चोरेको आरोपमा एकजना पक्राउ। गौशाला 26 को पहिचान सार्वजनिक गर्नेलाई हुन सक्छ 5 वर्षसम्मको जेल सजाय। र विराटनगरमा दोस्रो राष्ट्रिय डोरीतान प्रतियोगिता आउँदै। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 27 गते शुक्रबार, जनवरी 12 तारिक, पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, तोल लोसार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषद काम कर्तव्य र अधिकार कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक सरकारले आत्तिएर नल्याएको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संसदले उठाएको प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संशोधन विधेयक प्रधानमन्त्री डराएर वा सरकार आत्तिएर नल्याएको स्पष्ट पार्नु भएको छ। उहाँले यसमा सहमति खोज्न कुनै पनि गाह्रो नभएको जिकिर पनि गर्नुभएको छ। उहाँले विक्रमसम्म 2066 को मूल ऐनले काम नगरेकाले 77 को अध्यादेश र 79 को अध्यादेश ल्याएको बताउनु भएको छ। उहाँले सरकारले ल्याएको संशोधन विधेयक विगतको भन्दा पनि लोकतान्त्रिक रहेको जिकिर गर्नुभएको छ। उहाँले संवैधानिक परिषदको निर्णय गर्दा अध्यक्ष सहितको बहुमत, अध्यक्ष र 50% भन्ने शब्द मात्रै फरक रहेको बताउनु भएको छ। मन्त्री शर्माले अहिलेका प्रधानमन्त्रीले आफू नै सधैँको लागि प्रधानमन्त्री हुन्छु भनेर सोचेर अध्यादेश नल्याएको बताउनु भएको छ। बलात्कार आरोपी तपस्वी रामबहादुर बमजनलाई अदालतले थुनामा पठाउन आदेश गरेको छ। बमजनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको जिल्ला अदालत सर्लाहीका आश्रयदार सदन अधिकारीले जानकारी दिनुभएको छ। बिहिबार जिल्ला अदालत सर्लाहीका न्यायाधीश विष्णुप्रसाद रेग्मीले सो आदेश दिनुभएको हो। बमजनले आफ्नै आश्रममा बस्ने आनीलाई बलात्कार गरेको आरोपमा प्रहरीमा जारी परेको थियो। बलात्कृत भएपछि 2075मा आनीले आश्रम छाडेर बमजन विरुद्ध प्रहरीमा उजुरी गरेकी हुन्। 2076 माघमा सर्लाही प्रहरीले आनीलाई बाल यौन दुर्व्यवहार गरेको मुद्दा दर्ता गरेर बमजन बारेमा अनुसन्धान थालेको थियो। उनी पुस 24मा काठमाडौँको हात्तीगौडाबाट पक्राउ परेका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मुलुकमा राजतन्त्र फर्काउने गरी गतिविधि भइरहे पनि अब राजतन्त्र फर्काउने सम्भावना नरहेको बताउनु भएको छ। कैलालीको टिकापुरमा बिहिबारबाट सुरु भएको नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनमा बोल्दै उहाँले राजतन्त्र फर्कन सक्ने सम्भावना नरहेको स्पष्ट पार्नु भएको छ। गणतन्त्रका विरुद्धमा हराइसकेको, बितिसकेको, कामै नलाग्ने अवस्थामा पुगेको संस्थाको विषयमा आवाज उठ्न थालेको छ। उहाँले भन्नुभयो, केही मान्छेहरू खुट्टा उचालिरहेका छन्, राजतन्त्र इतिहास भइसकेको छ, त्यो अब सम्भव छैन। उहाँले पार्टी व्यवस्था भन्दा पनि निर्दलीय, निरङ्कुश र अधिनायकवाद काम नलाग्ने जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, एउटा वंशको हातमा शासन लागेर सबैलाई दास बनाउने व्यवस्था काम लाग्दैन, फेरि दास बनाउने गरी कोही पनि आउन थालेको छ भने त्यो स्वीकार्य पनि हुँदैन। उहाँले पार्टी निर्वाचित जनप्रतिनिधिलाई निगरानीमा राख्नुपर्नेमा जोड दिनुभएको छ। कुनै पनि पार्टी र नेताले गल्ती गरेको भन्दैमा सबै नेता खराब, पार्टी सबै गलत भन्न मिल्दैन, नेपालको भनाइरहेको छ। नेपालले रेशम चौधरी घटनामा प्रत्यक्ष रूपमा नरहेको पनि बताउनु भएको छ। सबै समुदायको बीचमा सम्मानको व्यवहार गर्नुपर्छ, यो देशको आफ्नो पहिचानलाई जोगाउनुपर्छ। नेपालले भन्नुभयो, हाम्रा युवाहरू विदेश पलायन भइरहेका छन्, त्यो संख्या कम गर्नुपर्छ, तिनैतर्फको सरकारको ध्यान दिनुपर्छ। आफ्नो पहलमा सुदूरपश्चिम प्रदेशमा विभिन्न किसिमका कामहरू भइरहेको पनि बताउनु भएको छ। सेती लोकमार्ग, रानी जमरा, कुलरिया सिंचाई आयोजना, सुदूरपश्चिम विश्वविद्यालय, गेटा मेडिकल कलेज आफ्नै पहलमा सुरु भएको नेपालको दावी छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले संवैधानिक परिषद काम कर्तव्य र अधिकार तथा कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक प्रधानमन्त्रीलाई कति अधिकार दिने भन्नेमा गएर अड्केको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले अड्केको विषयमा छलफल गरेर टुङ्गाउनु पर्ने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री को हुन्छ भनेर पात्रलाई लिएर छलफल गर्ने हो भने निर्णय अर्कै हुने, तर अनुहार नहेरिकन गर्ने हो भने कानून बनाउन सजिलो हुने बताउनु भएको छ। उहाँले आफूहरू कानून निर्माणको लागि बहस गर्न खुला रहेको बताउनु भएको छ। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सरकारले ल्याएको संशोधन विधेयकले अहिलेको गाँठो फुकाउने दावी गर्नुभएको छ। उहाँले विगतमा विधेयकहरूले काम नगर्दा र सरकारले नै अहिलेको संशोधन बाटो खोजिरहेको बताउनु भएको छ। उहाँले परिषद नै निष्क्रिय जस्तो भएर अनिर्णयिक बन्दै गरेको बाटो फुकाउनका लागि पनि सरकारले संशोधन विधेयक ल्याएको बताउनु भएको छ। सांसद बडुले सम्पूर्ण सदस्यहरूको बहुमत भन्ने बित्तिकै कहिलेकाहीँ अध्यक्षले राखेको प्रस्ताव पनि निर्णय नहुने स्थिति बन्न गएकाले पनि त्यो विधेयक ल्याउनु परेको बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले विद्यालय शिक्षा विधेयकमा रहेको आफ्नो गठन प्रक्रियामा सन्तुष्टि जनाएको छ। बिहिबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा शिक्षा विधेयकमाथि भएको छलफलमा अध्यक्ष महाश्राम शर्माले बोर्ड गठन प्रक्रियालाई राजनीतिकरण गर्न खोजेको टिप्पणी गरेका हुन्। प्रस्तावित विधेयकमा राष्ट्रिय बोर्डका अध्यक्ष नियुक्तिको सिफारिसका लागि राष्ट्रिय योजना आयोगका शिक्षा क्षेत्र हेर्दा सदस्यको संयोजकत्वमा 3 सदस्यीय समिति रहने प्रस्ताव गरिएको छ, जसमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव र मन्त्रालयले मनोनित गरेको ख्यातिप्राप्त शिक्षाविद एकजना महिला सदस्य रहनेछन्। राष्ट्रिय योजना आयोगका सदस्य मन्त्री परिषदले नियुक्ति गर्ने भएकाले राजनीतिक व्यक्ति हुने र उनको नेतृत्वमा बनेको सिफारिस समितिले पनि राजनीतिकबाट मुक्ति भएर बोर्डको अध्यक्ष सिफारिस गर्न नसक्ने शर्माको भनाइरहेको छ। राजनैतिक व्यक्तिको संयोजकत्वमा समिति बन्ने भएकाले पनि भोलि राजनीतिकरण हुन्छ, त्यसैले यो व्यवस्था कायम राख्नु हुँदैन उनले भनेका छन्। हाल लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा रहेको सिफारिस समितिको बोर्डको अध्यक्ष सिफारिस गर्ने व्यवस्था रहेको छ। अध्यक्ष शर्माले शिक्षा विधेयकको प्रस्ताव गरिएको व्यवस्थामा भन्दा पनि हाल प्रचारमा रहेको व्यवस्था नै उचित रहेको तर्क गरेका छन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले महँगी भ्रष्टाचारी गिरफ्तारी राष्ट्रघाती सन्धि सम्झौता विरुद्धमा बिहिबार शान्ति वनवाटिकामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला दहन गरेको छ। उनीहरूले काठमाडौँको रत्न पार्क स्थित शान्ति वनवाटिकामा प्रदर्शन गर्दै इन्द्रचोकमा संसदीय मुख्यालय लेखेको पुतला समेत जलाएका थिए। काठमाडौँ बिजुली बजार स्थित चक्रवर्ती हबी एजुकेसन एकाडेमीका सञ्चालक देवेन्द्र भण्डारीका छोरा विरुद्ध प्रहरीले ज्यान मार्ने उद्योगमा कसुर अनुसन्धान गरिरहेको छ। पुस 23 गते बुबा देवेन्द्रलाई आक्रमण गरेको आरोपमा छोरा निरज भण्डारी विरुद्ध ज्यान मार्ने उद्योगमा कसुर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमार ढुङ्गेलले जानकारी दिनुभएको छ। 32 वर्षीय भण्डारीले आफ्नै बाबु विरुद्ध ज्यान मार्ने उद्योग गरेको आरोप रहेको छ। 23 पुसमा क्याम्पसमा झगडा गर्ने मध्येका 20 जनालाई प्रहरी वृत्त नयाँ बानेश्वरले अभद्र व्यवहार सम्बन्धी कसुरमा हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। चक्रवर्ती हबी एजुकेसनका एकाडेमी सञ्चालक देवेन्द्र भण्डारी र छोरा निरजको बीचमा सम्पत्तिको विवाद भएको थियो। सो विवादका कारण पुस 23 गते झडप भएको थियो। झडपमा निरज र बाबु देवेन्द्र दुवैजना घाइते भएका थिए। देवेन्द्रका दुईवटा पत्नी रहेका छन्। जेठी पत्नीतर्फका निरजले चक्रवर्ती हबी एजुकेसन एकाडेमीको 50% सेयर स्वामित्व पाउने कम्पनी रजिस्ट्रारको कार्यालयले निर्णय गरेको छ। तर सो निर्णय अनुसार बाबुले 50% सेयर नदिएपछि निरज आफ्नो सेयर खोज्न कलेज प्रवेश गरेका हुन्। आफ्ना समर्थक विद्यार्थीहरूसहित कलेज प्रवेश गरेका निरजलाई साँझ कलेजमा पुगेका बाबुले समर्थकबाट नै आक्रमण गरेपछि दुवै समूहबीच झडप भएको प्रहरी वृत्तका बानेश्वरका एकजना अधिकृतको भनाइरहेको छ। ती अधिकृतले भने बाबुको समूहलाई कलेजमा छिर्न नदिएपछि झडप भएको हो। देवेन्द्रको समूहले क्याम्पसमा तोडफोड गरेका छन्। यसअगाडि निरज आफूले आफूलाई कलेजको सहायक महानिर्देशक एजेएम घोषणा गरेका थिए। कलेजमा तोडफोड र झैझगडा गरेको आरोपमा प्रहरीले तीर्थ बहादुर रोकाया, क्षितिज कोइराला लगायतका विभिन्न व्यक्तिलाई पनि अभद्र मुद्दा चलाएको छ। घर र जग्गा भाडामा लिएर भण्डारी परिवार कलेज सञ्चालन गरेका हुन्। अभद्र व्यवहारमा थुनामा पर्नेहरूमध्ये केही विद्यार्थीहरू पनि रहेका छन्। माओवादी निकट विद्यार्थी नेताहरूलाई छुटाउन अनिराजु क्रान्तिकारीको नेतृत्वमा टिममा प्रहरीले दबाब दिइरहेको जनाइएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले अब सरकारले ठेकेदारलाई होइन जनतालाई काम दिनुपर्ने बताउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनको उद्घाटन सत्र समापन गर्दै चौधरीले विकास निर्माणको गतिविधिमा अब जनतालाई जोड्न आवश्यक रहेको बताउनु भएको छ। देशको जिम्मेवारी हाम्रो काँधमा आएको छ, हस्तक्षेप गर्न हुँदैन भन्नेमा छौं, तर जनताको हितका लागि तपाईँहरू लाग्नुहोस्। उहाँले आफ्ना जनप्रतिनिधिहरूलाई निर्देशन दिनुभएको छ। उहाँले अब सरकारसँग आश्रम नमाग्ने आफै गरेर देखाउने बताउनु भएको छ। अब हामी सरकारसँग भिख माग्दैनौ, राज्यसँग भिख माग्दैनौ, समुदायमा आधारित समाजसेवाको लागि र समाजवादको लागि हामी संघर्ष गर्छौं। उहाँले भन्नुभयो, देश बनाउने अभियानमा हामी यो महाधिवेशनबाट नै सुरु गर्छौं। उहाँले अबदेखि नागरिक उन्मुक्ति पार्टीले ज्ञापन पत्र नबुझाउने र आफै काम गर्ने बताउनु भएको छ। विमानस्थल भन्सार लगायतका विकास निर्माणका काममा पनि आफै जुट्ने उहाँको भनाइरहेको छ। उहाँले आफ्ना जनप्रतिनिधिलाई प्लास्टिक मुक्त क्षेत्र घोषणा गरेर थारूले उत्पादन गरेको सामग्रीहरू बिक्री गर्न, अन्तबाट ल्याएको तरकारी बन्द गरेर आफ्ना किसानहरूले उत्पादन गरेको तरकारी बेच्न सुझाव दिनुभएको छ। उहाँले देशभरि बाँझो रहेको जग्गाहरूमा अब थारूलाई जोत्न लगाउन दिनुपर्नेमा जोड दिनुभएको छ। जमिन जोतेको हुनु पर्यो, खोस्रेको हुनुपर्छ, बाँझो जमिन राख्न पाइँदैन, बाँझो जमिन सरकारलाई बुझाउनुपर्छ भन्ने नीति ल्याउनुपर्छ उहाँको भनाइ छ। उहाँले ठूला उद्योग व्यवसायीहरूको करोडौं ऋण मिना गर्नका लागि नीति भन्दा पनि नागरिकहरूको साना ऋण मिना गर्ने नीतिमा सरकारले जोड दिनुपर्नेमा जोड दिनुभयो। दक्ष कामदारका लागि दक्षिण कोरियाबाट आएको 4000को माग गुमेको छ। सरकारले समयमै माग प्रमाणीकरण बारेमा निर्णय नगर्दा उक्त संख्या हाई स्किल दक्ष जनशक्तिका लागि आएको माग गुमेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले जनवरीसम्ममा ई7 भिसा मार्फत दक्ष कामदारका लागि आएको 4000को माग गुमेको बताएका हुन्। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता हित समितिको बैठकमा बोल्दै सचिव भण्डारीले समयमै दूतावासले माग प्रमाणीकरण नगरिँदा उक्त माग बंगलादेश र फिलिपिन्समा गएको बताएका छन्। सांसद डीपी अर्यालले यी 7 भिसामा कोरिया पठाउन पैसा उठाउन थालिएको बारेमा मन्त्रालयको धारणा माग गरेका थिए। प्रति व्यक्ति 10 देखि 15 लाख रुपियाँ उठाउन थालिएको भन्ने सूचना आएको भन्दै उक्त विषय प्रश्न पार्न उनले अनुरोध गरेका थिए। उक्त विषयको जवाब दिँदै सचिव भण्डारीले मन्त्रालयको नक्कली पत्र देखाएर पैसा उठाउने गिरोह सक्रिय रहेको जानकारी आफूले समेत पाएको बताएका छन्। इलाममा पत्रहरू देखाएर पैसा लिएको कुरा हामीले पनि सुनेका छौँ। यो विषयमा हामीले सम्बन्धित कम्पनीलाई समेत बुझेका थियौँ, तर त्यहाँ केही पनि भएको छैन, सचिव भण्डारीको भनाइ छ। नेपालबाट हाल E9 visa अन्तर्गत रोजगारी अनुमति प्रणाली एपीएस मार्फत श्रमिकहरू कोरिया जाने गरेका छन्। कोरियाले दक्ष कामदार लैजान E7 visa मार्फत 4000 जनाको माग मेन पावर मार्फत गरेको थियो, तर साउदी स्थित नेपाली दूतावासले माग प्रमाणीकरण नगरिदिँदा जनवरीसम्म आएका 4000 जनाको माग गुमेको सचिव भण्डारीको भनाइ छ। सरकारले माघ 2 गते 26औं भूकम्प सुरक्षा दिवस 2080 मनाउने निर्णय गरेको छ। बिहिबार 26औं भूकम्प दिवस प्रचार प्रसार समिति काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस्तो जानकारी दिएको हो। समितिले माघ 2 गते स्थानीय स्रोत र प्रविधि समेत प्रयोग गरौं, भूकम्प थेग्ने संरचना बनाऊ भन्ने मूल नाराका साथ दिवस मनाउन लागेको हो। विक्रम सम्वत 1990 साल माघ 2 गते गएको महाभूकम्पको स्मृतिमा 2055 सालदेखि सरकारले हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ। विगतमा जस्तै यो वर्ष पनि सरकारले देशभर विभिन्न भूकम्पीय सचेतना कार्यक्रम गर्दै मनाउन लागेको सहकारी विकास तथा भवन निर्माण विभागका महानिर्देशक सुरेन्द्र मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँले 26औं भूकम्प सुरक्षा दिवस समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थिति रहने बताउनु भएको छ। उहाँले नेपालको पश्चिमी भागमा महसुस हुने भूकम्प करिब 517 वर्षदेखि नगएको कारणले पनि सञ्चित ऊर्जाबाट 8 रेक्टर भन्दा ठूलो भूकम्प जान सक्ने सम्भावना रहेको वैज्ञानिकहरूले आकलन गरेको बताउनु भएको छ। उहाँले नेपालमा विभिन्न कालखण्डमा ठूला साना भूकम्पहरू 2072 सालको गोर्खा बझाङ जाजरकोटमा गएको भूकम्पमा कमजोर घर संरचना भत्कँदा ठूलो जनधनको क्षति भएको बताउनु भएको छ। उहाँले नेपाल सरकारले जारी गरेको राष्ट्रिय भवन संहिता विशेष गरेर स्थानीय तहबाट हुने नक्सा पासका अक्षरांश पालना हुँदा मात्रै सोचेको भूकम्प सुरक्षा नीति सुरक्षित गर्न सकिने बताउनु भएको छ। उहाँले कमजोर घर संरचनालाई सुरक्षित बनाउन प्रबलीकरण कार्य अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। पोखराको मित्रमिलन सहकारीका लेखा समिति संयोजक पक्राउ परेका छन्। सहकारीको रकम अपचलन गरेको आरोपपछि फरार रहेका सूर्यबहादुर अधिकारीलाई कास्की प्रहरीले उनकै घरबाट पक्राउ गरेको हो। रकम अपचलन भएको र बचत फिर्ता नभएको आरोपसहित बचतकर्ताले प्रहरीमा उजुरी दिएका थिए। त्यसपछि प्रहरीले अनुसन्धान थालेको थियो। करिब 27 करोड अपचलन भएको रिपोर्ट प्रहरीले सरकारी वकिल कार्यालयमा बुझाएको छ। सोही आधारमा अदालतमा मुद्दा दर्ता भएको हो। ठगी आरोपमा अध्यक्ष रमण पौडेल र व्यवस्थापक किरण अधिकारी सहित सदस्यहरू गोपाल खनाल, सल्लाहकार राजु बराल र शेयर सदस्य बुद्धिबहादुर पौडेल पूर्वपक्षका लागि थुनामा रहेका छन्। सहकारी कार्यक्षेत्र विस्तारका लागि सहकारीबाट 1 करोड 5 लाख रुपैयाँ घुस लिएको आरोपमा तत्कालीन रजिस्ट्रार तथा कुस्मा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत उदयबहादुर पराजुलीलाई पनि पूर्वपक्षका लागि थुनामा पठाइएको छ। सहकारी ठगीमा पक्राउ पुर्जी जारी भएका पोखरा 21 का वडाध्यक्ष दीपक सुवेदी सहित केही पत्रकार र कानूनी व्यवसायी फरार रहेका छन्। 33 जना विरुद्ध पक्राउ पुर्जी जारी भएकोमा 7 जना मात्रै पक्राउ परेको जनाइएको छ। फरार रहेकाहरूको खोजी भइरहेको कास्की प्रहरी डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। जनमत पार्टी अध्यक्ष सीके राउतले अधिकारको नाममा भएको आन्दोलनमा सरकारले विभेद गरेको आरोप लगाएका छन्। नागरिक उन्मुक्ति पार्टीको महाधिवेशन उद्घाटन कार्यक्रममा सहभागी हुँदै उनले माओवादीले गरेको जनयुद्धतर्फ संकेत गर्दै यस्तो बताएका हुन्। यहाँहरूले हजारौं हजारौंको घाँटी काट्दा केही हुँदैन, हामीले अधिकार माग्दा जन्मकैद हुन्छ, यो कस्तो अधिकार हो, हाम्रो प्रश्न छ। उनले भने नेपालभित्र बोलिने सबै भाषा र पहिचानलाई सम्मान गर्नुपर्ने उनको भनाइरहेको छ, तर सरकारबाटै विभेद हुने गरेको राउतको आरोप रहेको छ। पुस 16 गते हामीले धोती लगाउँदा खोल्ने केही अरू कोही थिएन, प्रहरी थिए। सरकारले आफ्नै मन्त्रीलाई समात्ने, गठबन्धनको सरकारले गठबन्धन दलको नेताहरूले समात्ने, यस्तो पनि हुन्छ, उनको भनाइ छ। उनले देशमा सुशासन गुम्दै गएको टिप्पणी गरेका छन्। सुनकाण्डदेखि बालुवाटार, जग्गा, एनसेल सबै काण्ड कहाँ छन्, सुशासन कहाँ छ भन्दै प्रश्न गरेका छन्। उनले भने 4 जना नेता बसेपछि जस्तोसुकै ठूलो भ्रष्टाचार पनि सामसुम हुन्छ। उनले आफूहरू राजनैतिक अधिकारको लागि लडिरहेको पनि बताएका छन्।
राप्रपा सांसद ज्ञानेन्द्र शाहले क्रिकेटर सन्दीप लामिछानेमाथिको मुद्दामा अदालतले गरेको फैसलाप्रति असन्तुष्ट व्यक्त गरेका छन्। माओवादी नेता कृष्णबहादुर महरा विरुद्धको मुद्दासँग दाँच्दै उनले कानून सबैलाई बराबर हुनुतर्फ तर्क गरेका छन्। फेसबुकमा स्ट्याटस लेख्दै शाहले सम्मानित अदालतलाई सम्मान गर्ने तर एउटै प्रकृतिको मुद्दामा किन फरक फैसला भन्दै प्रश्न गरेका हुन्। उनले लेखेका छन्, सम्मानित अदालतलाई म सम्मान गर्छु, तर पूर्व सभामुख कृष्णबहादुर महरा र अन्तर्राष्ट्रिय स्तरमा देशलाई चिनाउने खेलाडी सन्दीप लामिछानेको मुद्दामा के फरक थियो त? महरा पीडितको घरमै गएका थिए भने सन्दीप होटलमा। महराले रक्सी पिएर पीडितलाई मरसन्न हुने गरी पिटेका थिए भने सन्दीपले त्यसो गरेका थिएनन्। त्यसो भए महरालाई चोख्याउने न्यायाधीशले सन्दीपलाई चाहिँ किन 8 वर्ष जेल सजाय तोकेको? सन्दीपले 8 वर्ष जेल बस्नुपर्छ भन्ने महरा चाहिँ किन चुपचाप बस्नु परेको? न्याय सबैको लागि बराबर हुनुपर्ने होइन र? उनले प्रश्न गरेका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले तत्कालीन पर्यटन मन्त्री र कर्मचारीहरूको स्वार्थका कारण हवाई सेवा सम्बन्धी विधेयक आउन नसकेको जिकिर गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिनाले अघिल्लो प्रतिनिधि सभाको बैठकमा कार्यकालको विभागीय मन्त्री र कर्मचारीको स्वार्थका कारण नेपाल हवाई सेवा प्राधिकरण विधेयक र नेपाल नागरिक उड्डयन प्राधिकरणको विधेयक आउन नसकेको बताउनु भएको छ। उहाँले राष्ट्रिय सभाले पारित गरेको प्रतिनिधि सभामा पठाएको भनिएको स्वार्थवंश प्रतिनिधि सभाबाट पुनः राष्ट्रिय सभामा फिर्ता नआएको पनि बताउनु भएको छ। अध्यक्ष तिमिल्सिनाले युरोपियन युनियनले नेपाललाई कालो सूचीमा राखेको अवस्थामा सेवा प्रदायक निकाय र नियामक निकाय एउटै हुन नहुने प्राधिकरण सहित विधेयक ल्याउनु पर्ने भनिए पनि कर्मचारीहरूले त्यो कुरा स्वीकार गर्न नसकेको बताउनु भएको छ। उहाँले वायु सेवा निगमका कर्मचारीहरूको पार्टीका नेता कार्यकर्ताहरूको कुरा सुन्ने गरेको पनि बताउनु भएको छ। उहाँले अझै पनि सरकारले चाहेमा सो विधेयक ल्याएर पारित गर्न सक्ने भए पनि प्रयास नगरिएको बताउनु भएको छ। उहाँले नेताहरू निहित स्वार्थका लागि मात्रै लागेको बताउनुभयो। रुसी सेनामा भर्ती भएका प्युठानका एकजना युवकको मृत्यु भएको छ। रुस युक्रेन युद्धमा परेर प्युठान नगरपालिका 4 काठे बगरका सोनो सुनारको मृत्यु भएको हो। प्युठान नगरपालिकाका उपप्रमुख देवेन्द्र वर्माले सुनारको रुस युक्रेन युद्धमा परेर मृत्यु भएको खबर आएको जानकारी दिनुभएको छ। रोजगारीको सिलसिलामा कतार पुगेका सुनार उतैबाट 2 महिना गरी रुस गएर त्यहाँको सेनामा संलग्न भएका थिए। 2 साता अगाडि नै सुनारको मृत्यु भएको भए पनि आफूलाई भने हालै मात्रै खबर प्राप्त भएको छिमेकी खगेश्वर थापाको भनाइरहेको छ। उनीसँगै घाइते भएका अन्य एक युवाले पनि सुनारको मृत्यु भएको खबर परिवारलाई दिएको थापाले जानकारी दिएका हुन्। बलात्कार मुद्दामा दोषी ठहराइएका क्रिकेटर सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद सजाय सुनाएको भोलिपल्ट सांसद चन्द्र भण्डारीले सामाजिक सञ्जालमा त्यसको प्रतिक्रिया दिनुभएको छ। सन्दीपको नाम नजोडिकन उहाँले कुन अवस्थालाई बलात्कार भन्ने भन्ने बारेमा कानूनको व्याख्या आवश्यक रहेको प्रतिक्रिया दिनुभएको छ। उहाँले फेसबुक र ट्विटर दुवैतर्फ लेख्नु भएको छ, कस्तो अवस्थालाई प्रेम र कस्तो अवस्थालाई बलात्कार, बलात्कार भनेको के हो अनि प्रेम भनेको के हो, प्रेम बलात्कारमा परिणत हुन्छ कि हुँदैन, परिभाषाको आवश्यकता रहेको छ। सन्दीपलाई 8 वर्ष कैद सजाय ठहर भएको भोलिपल्टै प्रतिक्रिया व्यक्त गरेका उहाँको संकेत यही विषयमा हो भनी बुझ्न कठिन छैन। अर्का सांसद राजेन्द्र बजगाईले पनि मान्छेलाई कहाँनिर फसाउने भनेर खाल्टो खनेर बसिरहेको हुने रहेछ भन्दै बजगाईले सन्दीपलाई फसाउन लागेको तर्फ संकेत गर्नुभएको छ। उहाँले अर्को ट्विटमा लेख्नु भएको छ, लैबेरी गर्दै हिँड्नु हुँदैन थियो, सन्दीपको फ्यान फलोइङलाई चोट पुग्यो। पूर्व सभामुख कृष्णबहादुर महरातिर संकेत गर्दै बजगाईले कैयौं गोलीले नढलेको रोल्पाली योद्धा करणीमा ढल्यो किन उड्यो भन्दै प्रश्न गर्नुभएको छ। रङ्गेहात पक्राउ परेको भन्दै उहाँले गल्ती गर्यो त फस्यो भन्दै सन्दीपप्रति सहानुभूति प्रकट गर्नुभएको छ। गण्डकी प्रदेशका सांसद कृष्ण पाठकले सन्दीपको नाम उल्लेख नगरिकन उनीप्रति संकेत गर्दै क्रिकेटर फसाइएको टिप्पणी गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, एउटा हुनहार क्रिकेटरलाई विदेशीको इसारामा बलि चढाइयो। क्रिकेटर लामिछानेलाई अदालतले 8 वर्षको कैद सजायको निर्णय गरेपछि कानून निर्माता तथा समाजका प्रतिष्ठित व्यक्तिहरू नै फौजदारी कानूनको आधारभूत सिद्धान्त नबुझी टिप्पणी गरेका हुन्। पूर्व मिस नेपाल तथा अभिनेत्री सृष्टि श्रेष्ठका लागि यस वर्ष उतार चढाव पूर्ण रह्यो। उनी अभिनीत पछिल्लो चारै फिल्मलाई उनले राहत दिन सकिनन्। उनी अभिनीत पछिल्लो चारै फिल्ममा उनलाई राहत दिन सकेन। यद्यपि उनले अभिनयको भने प्रशंसा पाएकी छन्। चिसो एस्टे, Michael Adhikari, secret of Radha र प्रेमामा उनको महत्वपूर्ण भूमिका रहेको थियो। यसै वर्षको सुरुवातमा अभिनेता सौगात मल्लसँगको उनको लामो समयदेखिको रिलेसनसिप टुट्यो। यो टाइमलाइनलाई हेर्दा सृष्टिका लागि 2080 साल उतार चढाव पूर्ण देखिएको छ। पछिल्लो फिल्म 1155 को छायाङ्कन सेटमा मिडियासँग कुरा गर्दै सृष्टिले आफ्नो जीवनको उतार चढावको कुरा गरेकी छन्। उनी भन्छन्, ब्रेकडाउन सबैको जीवनमा नेचुरल कुरा हुन्छ, उतार चढाव हुन्छ, तर महत्वपूर्ण चाहिँ हामी आफूभित्रबाट नै बलियो हुनपर्छ। उनी दुःखमा नआत्तिन र सुखमा नमात्तिन सुझाव दिन्छन्। सकेसम्म म आफू कनेक्ट हुने कुरामा ध्यान दिन्छु। दुःखमा नआत्तिनु र सुखमा नमात्तिनु भन्ने कुरा रहेको छ र त्यसमा ध्यान दिन्छु। म यो कुरालाई आत्मसात गर्छु, उनले भनिन्। कामको कुरा गर्दा सृष्टिको प्रतीक्षित फिल्म the red suitcase चैत 30 गते रिलिजको तयारीमा छ।
पोखरामा 6 वर्षीय एक बालिकालाई ललाइ फकाई गरेर उनको कानको मुद्रा र घरमा राखेको खुत्रुकेको पैसा चोरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा पर्वतको मोदी गाउँपालिका 6 घर भई हाल पोखरा 4 गणेश टोल बस्ने 34 वर्षका टीका श्रेष्ठ रहेकी छन्। जिल्ला प्रहरी कार्यालयका कास्की सूचना अधिकारी डीएसपी श्रवण कुमार विकका अनुसार श्रेष्ठले पुस 20 गते पोखरा महानगर 12 शीतलदेवीका एक बालिकाको सुनको मुद्रा तथा खुत्रुकेमा रहेको 2240 रुपियाँ चोरी गरेकी थिइन्। चोरी पश्चात उनी फरार रहेकी थिइन्। डीएसपी विकले श्रेष्ठलाई चोरी गरेको 2 थान मुद्रा र रकमसहित पक्राउ गरेको जानकारी दिएका हुन्। प्रहरीका अनुसार बालबालिका तथा महिलाहरूलाई ललाइ फकाई ठगी गरेको आरोपमा यसअगाडि पनि पटकै कारबाही भइसकेको थियो। उनले यसअगाडि पनि पटक पटक गरेर 12 जना भन्दा बढीको सुनको गरगहना चोरी गरेको आरोपमा कैद भुक्तानी गरिसकेको प्रहरीले जनाएको छ। जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कारी ठहर गरी 8 वर्ष कैद सजाय सुनाएपछि सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले पीडितको पहिचान भङ्ग गर्ने कोसिस गरेका छन्। विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालमा लामिछानेको प्रशंसकहरूले गौशाला 26 भन्दै विभिन्न युवतीको फोटो सार्वजनिक गरेका हुन्। तीमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवास नेपाली सम्पर्क मञ्च विभागका जापान च्युबु शाखा समिति सदस्य दिवस सापकोटा पनि एक हुन्। उनले सामाजिक सञ्जाल मार्फत गौशाला 26 भन्दै एक युवतीको तस्बिर सार्वजनिक गरेका हुन्। अहिले उनको पोस्ट हटाइसकिएको छ। यस्तै अभिषेक घरती, गोविन्द विश्वकर्मा, वर्षा तामाङ लगायतले पनि गौशाला 26 को पहिचान सार्वजनिक गर्ने कोसिस गरेका छन्। उनीहरूले गौशाला 26 को नाम, थर, ठेगाना र फोटो भन्दै सामाजिक सञ्जालमा पोस्ट हालेका छन्। गोप्य राखिएको पीडितको पहिचान सार्वजनिक गर्न कानूनले रोक लगाएको छ। पीडितको पहिचान सार्वजनिक गर्नेलाई अपराध पीडित ऐन, गोपनीयता सम्बन्धी ऐन र विद्युतीय अपराध सम्बन्धी विभिन्न दफा अनुसार कैद सजाय हुने महान्यायाधीश वक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले बताउनु भएको छ। अपराध सम्बन्धी संरक्षण ऐनको दफा 6 मा बलात्कार, मानव बेचबिखन एवं दुर्व्यवहारको घटनाका पीडितहरूको पहिचान कुनै पनि रूपमा प्रकट हुन नहुने भएको जनाइएको छ। गोपनीयता सम्बन्धी ऐन 2074 को दफा 3 को उपदफा 4 मा कुनै पनि व्यक्तिको जीवनमा असर पुग्ने, आघात पुग्ने गरी लेखेर, बोलेर, प्रकाशन गरेर वा विद्युतीय माध्यम प्रयोग गरेर वा अन्य कुनै पनि प्रकारको काम गरेर सार्वजनिक गराउनु हुँदैन। यस्तै विद्युतीय अपराध सम्बन्धी ऐनको दफा 47 मा लेखिएको छ, कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानूनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्री वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सम्पूर्ण सामग्री र कसैप्रति घृणा र द्वन्द्व फैलाउने गरी विभिन्न जात जाति तथा सम्प्रदायका बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्री प्रकाशन वा प्रदर्शन गर्ने महिलालाई जिस्काउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै पनि किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। कोशी प्रदेशको विराटनगरमा दोस्रो राष्ट्रिय डोरीतान प्रतियोगिता हुने भएको छ। नेपाल डोरीतान संघले आउँदो माघ 26 र 27 गते विराटनगरमा शहीद रंगशालामा प्रतियोगिता गर्न लागेको हो। परापूर्वकालबाट नै खेल्दै आएको डोरीतान खेललाई पुनर्जीवित गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरेको संघका महासचिव विमल पौडेलले जानकारी दिएका हुन्। प्रतियोगिताबाट खेलप्रति लगाव भएका खेलाडीहरूलाई प्रतियोगितामा सहभागी गराई मनोबल बढाउने लक्ष्य राखिएको पौडेलको भनाइ छ। प्रतियोगिता अन्तर्गत माघ 26 गते टिमहरूको आगमन तौल लिने र टर्म मिटिङ 27 गते खेल सञ्चालन हुने संघका महासचिव पौडेलको भनाइरहेको छ। प्रतियोगितामा खेलहरू लिग कम नकआउटका आधारमा खेलाइनेछ। सहभागी टिमलाई दुई समूहमा विभाजन गरी लिग खेलाइने पौडेलले जानकारी दिएका छन्। लिग खेलेपछि समूहको शीर्ष स्थानमा रहने दुई टोली दुई दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। त्यसपछि ब्रेक अफ थ्रीमा नकआउटमा खेलाइनेछ। प्रतियोगिताको विजेतालाई 1 लाख र उपविजेतालाई 50,000 सहित ट्रफी र मेडल तथा प्रमाणपत्रले सम्मान गरिनेछ। प्रतियोगितामा 7 प्रदेश सहित 3 विभागीयले सहभागिता जनाउने आयोजकले जनाएको छ। होस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।